1 इकु 2 पछि यो टिमले चाहिँ एउटा फेरि नयाँ तरिकाको एउटा सोच बनाएर हामी अगाडि बढेका छौँ। त्यो कारणले गर्दा रवि दाई अनि ओमलाल गुरुङ, राजेश दाई हामी सल्लाह गरेर एउटा नयाँ तरिकाले चाहिँ एउटा कमेडी बेसमा इकुको पनि क्यारेक्टर घुमेर होइन फिर्के क्यारेक्टरमा आएको छ। त्यही कारण एउटा रमाइलो मुभी हो, एउटा इन्टरटेनमेन्ट मुभी हो, एउटा कमेडी बेसको मुभी हो। जति पनि हलमा हेर्न आउँदाखेरिमा चाहिँ उहाँहरूलाई चाहिँ एउटा इन्टरटेनमेन्ट चाहिँ छ, रमाइलो छ।
तपाईँको मुभीमा चाहिँ के कस्तो खालको रोल छ तपाईँको?
मेरो चाहिँ नाम दुईवटा छ र त काम चाहिँ एउटै।
नाम दुईटा अलिकति भनिदिनु।
फिर्के पनि हो अनि अर्को चाहिँ डोर्मनी भन्ने छ। डोर्मनी फिर्के कसरी भन्छ त्यो कुरा चाहिँ त्यहाँभित्र छ, एकदमै रमाइलो।
तपाईँले चाहिँ अरू मुभीहरूमा चाहिँ तपाईँले वन मान्छेको भूमिका खेल्नुभएको थियो नि, यसमा चाहिँ किन नगर्नुभएको त?
हजुर, यसमा चाहिँ के भयो भने अब हजुरहरू जस्तोले धेरैजना पत्रकारज्यूहरूले चाहिँ मलाई के भन्नुभयो भन्दाखेरिमा चाहिँ इकुले खालि इकुको मात्रै भूमिका गर्न सक्छ, अरू गर्न सक्दैन भन्ने त्यो माहौल त्यो क्रिएट भएको थियो, मलाई धेरैजनाले भन्नुभएको थियो। त्यो कारणले गर्दाखेरि जुन हामीले स्टोरी बनाउँदाखेरिमा चाहिँ यसमा अर्कै तरिकाको क्यारेक्टर निक्लेको भएर चाहिँ यो क्यारेक्टर चाहिँ ठिक छ सुलेमान तिमीले नै गर भनेर हाम्रो टिमको सल्लाहबाट निक्लेर अनि गरेको।
यो फिर्के मुभीको सुटिङको लागि चाहिँ तपाईँहरू कुन कुन ठाउँ जानुभयो?
यो काठमाडौँ अनि काठमाडौँपछि यता साँखुमाथि बोडी चौक यो एरियामा हो, काठमाडौँमै सकाएको हो।
त्यो कुनै एउटा रमाइलो क्षण छ सुटिङ गर्दाखेरिमा?
सुटिङ गर्दाखेरिमा चाहिँ हाम्रो एउटा घटनाहरू त धेरै नै भएको छ होइन, रमाइलो रमाइलो छ।
एकदमै रमाइलो।
त्यो चाहिँ कस्तो भयो भने एक दिन हाम्रो सुटिङकै बेलामा चाहिँ गाउँमा हामी जानुपर्ने थियो, अनि त्यहाँ पानी एकदमै झमझम परेको थियो। हामी कति ठाउँमा त बाइकहरूमा जानेहरू पनि लग्यो, गाडी पनि जान नसक्ने, हिँडेर त्यहाँ गएको थियौँ होइन। तर जति दुःख गरेर त्यहाँ गइयो तर त्यो रेस्पोन्स चाहिँ राम्रो आयो। जब ट्रेलर रिलिज भयो आज होइन, त्यो गाउँको सिन हेर्दा रमाइलो लाग्यो त्यो चाहिँ होइन। त्यो कारणले गर्दाखेरि एकदमै महत्त्वपूर्ण सिन भएको छ। तर पानी पर्दा हिलो चिप्लो भन्दाखेरि त्यो फिर्केकै सुटिङको यादहरू आउँछ, धेरै छन् त्यस्तो, अब भन्ने बित्तिकै ठ्याक्कै निक्लेन नि त।
तपाईँको त्यो जुन चट्टी भन्ने एउटा गीत सार्वजनिक भएको छ नि, तपाईँ राम्रो डान्स पनि गर्नुहुँदो रहेछ, के सिक्नु भएको थियो?
हजुर हजुर, ए हो र। पहिला मैले सिकेको थिएँ डान्स चाहिँ अलिअलि सिकेको थिएँ, बिचमा चाहिँ बिर्सेको हो, तर पनि बिर्सिएर सिकेको कुरा अलिअलि सम्झेर गरेर हो, त्यो कारणले गर्दा रमाइलो भएको थियो।
फर्स्टमा इकुतिर जाऊँ, तपाईँको त्यो इकु क्यारेक्टर चाहिँ कसरी डेभलप भयो?
त्यो त मेरी बादशाहमा जब मानव मिसले चाहिँ मलाई त्यो क्यारेक्टर जङ्गली भन्ने त्यो मेरी बादशाहमा त्यो क्यारेक्टर चाहिन्छ भनेको भरमा गरेको थिएँ, तर धेरैले मन पराउनु भयो, त्यहाँबाट मेरो करियर बनेको। त्यो कारणले गर्दा उहाँहरूले नै मलाई एउटा टाइटल दिनुभयो।
अलिकति डर लाग्ने होइन, अब वन मान्छेको भूमिका गर्ने भनेपछि अलिकति मनमा अलिकति कस्तो फिल भयो होला नि त, म त नर्मल मान्छे कसरी गर्ने होला भनेर त्यो कस्तो फिल भयो तपाईँको त्यो मोमेन्ट?
त्यो चाहिँ भएको थियो मलाई जब मैले माइने बुढा धुर्मुस दाइले चाहिँ मलाई अफर गर्नुभएको थियो, त्यो बेला चाहिँ मलाई म अब एउटा जङ्गल नर्मल मान्छे होइन, जङ्गलीको गेटअपमा कसरी गर्ने त्यो कुरा चाहिँ मलाई धेरै नै टेन्सन भएको थियो। पछि मैले त्यसलाई बडी ल्याङ्ग्वेजदेखि लिएर त्यसलाई बनाउने कुराहरू मैले आफूले डेभलप गरेर उहाँहरूलाई देखाइसकेपछि उहाँलाई मन पराउनु भयो, अनि मेरी भाषामा राखेँ, तर त्यही क्यारेक्टर लिनुभयो।
तपाईँलाई होइन, अब दर्शक श्रोताहरूले चाहिँ तपाईँलाई सुलेमान भनेर चिनोस् कि तपाईँलाई इकु भनेर, कुन चाहिँ नाम चुज गर्नुहुन्छ दुइटामा?
अब मलाई त धेरैजनाले इकु भनेर चिन्नुहुन्छ, सुलेमान भन्छ नाम कमै नै चिन्नुहुन्छ होइन। अब यो फिल्म रिलिज हुन्छ फिर्के भन्नुहुन्छ I think.
फिर्के।
हजुर,
अन्त्यमा तपाईँको दर्शक श्रोताहरूलाई चाहिँ के भन्नुहुन्छ फिल्मको बारेमा?
दर्शक श्रोताहरूलाई यही भन्न चाहन्छु, जुन अब धेरै पछि लगभग 5-6 वर्षपछि मैले एउटा फिल्म यो टिमले लिएर आएको छ, इकुको टिमले, त्यो कारणले गर्दा फिर्के हो, के अरे पुसको 21 गते रिलिज हुँदैछ। उहाँहरूले एकचोटि हेरेर कमेन्ट गरिदिनु भयो भने आगामी दिनहरूमा अझै पनि यस्ता राम्रो मुभीहरू चाहिँ बनाउने मेरो प्लानिङ छ। त्यो कारणले गर्दा अर्को स्क्रिप्ट पनि भइरहेको छ बनाउनको लागि त्यही भन्न चाहन्छु। माया गरिदिनु होला सबैजनाले, माया गरिदिनु भएको छ। Thank you very much.
हस्, thank you so much. Thank you.